नमस्ते सबैजनालाई, मेरो आइपिओ अपडेट न्युज च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, आजको बसाइसराईमा झापा एनर्जी लिमिटेडले आज साउन 14 गतेदेखि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यसले कुल कति किताको लागि आइपिओ निष्कासन गरेको छ, यसले पहिलो चरणमा कसले यस आइपिओमा आवेदन दिन सकिन्छ, तपाईँले कति किताको लागि आवेदन दिन सक्नुहुनेछ र कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी हामीले यस भिडियोमा जान्नेछौँ। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। झापा एनर्जी लिमिटेडले आज साउन 14 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यसले पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि तथा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आज साउन 14 गतेदेखि आइपिओ जारी गरेको छ। झापा एनर्जी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि 9,50,475 किता सेयर अनुमति पाएको छ। यस कम्पनीले जारी पुँजीको 38,01,90,000 रुपैयाँको 10% अर्थात् 3,80,19,000 रुपैयाँ बराबरको प्रति सेयर रु 100 रुपैयाँका दरका हिसाबले 3,80,190 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको छ। स्थानीय बासिन्दाहरूका लागि छुट्याइएको कुल सेयरमध्ये 1,90,095 किता सेयर प्रत्यक्ष प्रभावित क्षेत्रका झापा जिल्लाको शिवसताक्षी नगरपालिका वडा नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रबाट 100 मिटर वरपरको क्षेत्रका बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने बाँकी रहेको 1,90,095 किता सेयर सो क्षेत्रका बाहेकका झापा जिल्लाको शिवसताक्षी नगरपालिका वडा नम्बर 4 का बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यसका साथै झापा एनर्जी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10% हुन आउने 57,02,900 रुपैयाँ बराबरको प्रति सेयर रु 100 रुपैयाँ अङ्कित दरका 57,029 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि आज 14 गते साउन निष्कासन गरेको छ। झापा एनर्जी लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 5000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा साउन 28 गते हुनेछ भने ढिलोमा भदौ 12 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा साउन 18 गते हुनेछ भने ढिलोमा साउन 28 गते हुनेछ। झापा एनर्जी लिमिटेडको आइपिओमा निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा NP issuer rating single B- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। झापा एनर्जी लिमिटेडको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले हिमालय ब्याङ्कको दुधे, दमक तथा सुरुङ्गा शाखा कार्यालयबाट तथा आयोजना स्थलबाट आवेदन दिन सकिनेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत रु 2 रुपैयाँ शुल्क बुझाउनु पर्ने हुन्छ। झापा एनर्जी लिमिटेडको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी-आस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सी-आस्पा प्रणाली मार्फत आवेदन दिन सकिनेछन्। त्यस्तै सिडिएस एन्ड क्लियरिङबाट बनेको मेरो सेयर सफ्टवेयरबाट पनि विदेशमा रहेका नेपालीहरूले आवेदन दिन सकिनेछन्। हस् साथीहरू, तपाईँहरू जानकारी पाउनुभयो झापा एनर्जी लिमिटेडको आइपिओको बारेमा। यसले कुल कति किताको लागि आइपिओ जारी गर्दैछ, पहिलो सेक्टरको लागि कुन कुन क्षेत्रको लागि जारी गर्दैछ र तपाईँले कति किताको लागि आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी तपाईँहरू मेरो भिडियोबाट पाउनुभयो। तपाईँले मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। म यस्तो खालको भिडियो बनाएर फेरि पछि उपस्थित हुने नै छु। मलाई आज्ञा दिनु तबसम्म जय नेपाल, धन्यवाद।